आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आसन्न प्रतिनिधि सभाको निर्वाचन 2082 फागुन 21 गतेको निर्वाचनका सन्दर्भमा निर्वाचन प्रचार प्रसार समितिका संयोजक राजन राईले नेपाली कम्युनिस्ट पार्टी जिल्ला निर्वाचन परिचालन समितिको तर्फबाट जारी गर्नुभएको प्रेस नोट यहाँहरूको समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार स्वतन्त्र वामपन्थी बुद्धिजीवी कमरेड हरि रोकाको जनतासँग भेटघाट तथा छलफल कार्यक्रम आज खोट्याङ गाउँपालिका वडा नम्बर 5 चिप्रिङबाट सुरु भयो। समुदायको चासो, गुनासो र सुझावहरू सुन्ने तथा समाधानका विषयहरूमा सम्भावित योजनाहरूको बारेमा छलफल गर्ने कमरेड रोकाको टोली जिल्लाव्यापी भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा निरन्तर रहेको छ। चिप्रिङ विष्ट गाउँको भेटघाटपछि खोट्याङ गाउँपालिका वडा नम्बर 2 वाप्लुकाको धितुङमा जनभेटघाट कार्यक्रम भएको छ। यसै गरी वाप्लुकाको कपासे भन्ज्याङमा जनभेटघाट गर्दै टोली वाप्लुकाकै मुखिताङ टोलमा पुगेर जनतासँग साझा सरोकारका विषयहरूमा छलफल तथा संवाद गरिरहेको छ। जनतासँग छलफल र संवादको सन्दर्भमा ग्रामीण अर्थतन्त्रलाई सुदृढ बनाउने, कृषिलाई पुनर्व्यवस्थित गर्ने, गुणस्तरीय शिक्षा र गुणस्तरीय ग्रामीण पूर्वाधार विकासका निम्ति, ग्रामीण क्षेत्रको विकासका निम्ति ग्रामीण विकास मन्त्रालय स्थापना गरेर ग्रामीण रोजगारी, ग्रामीण स्वास्थ्य र ग्रामीण शिक्षालाई मजबुत बनाउने बारेमा छलफल भयो। यसै गरी जिल्ला सदरमुकाम दिक्तेलमा नेपाली कम्युनिस्ट पार्टी खोटाङको निर्वाचन परिचालन मूल समितिको सचिवालयको बैठक समितिका संयोजक कमरेड टङ्क राईको अध्यक्षतामा सम्पन्न भएको छ र त्यो बैठकले फागुन 1 गते 79वटै वडाहरूमा गणतन्त्र दिवस मनाउने र आगामी दिनको योजनाको बारेमा छलफल गर्ने तय भएको छ। मूल समितिले फागुन 4 गतेदेखि सुरु हुने प्रचार प्रसार कार्यक्रमलाई जिल्लाव्यापी सबै वडाहरूमा एकैसाथ सुरुवात गर्ने निर्णय गरेको छ। आगामी फागुन 7 गते प्रजातन्त्र दिवसलाई निर्वाचन प्रचारकै कार्यक्रम अन्तर्गत खोट्याङ गाउँपालिकामा रहेको खोट्याङ गाउँपालिकामा 2007 सालका योद्धा रामप्रसाद राईको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली कार्यक्रम गरेर जनकेन्द्रित जनसंवाद कार्यक्रम सञ्चालन गर्ने भएको छ। उता ऐसेलो खर्क गाउँपालिकामा निर्वाचन परिचालन समितिको टोली जलेश्वरीको डेमलीटार टोलमा जनभेटघाटमा रहेको छ। प्रदेश कमिटी सदस्य परशुराम राई, पालिका अध्यक्ष गिरीश कुमार राई लगायतको टोलीले क्रमशः सबै टोल तथा बस्तीहरूमा मतदाता शिक्षाको कार्यक्रमलाई निरन्तरता दिँदै कमरेड हरि रोकालाई मतदान गर्न अनुरोध गरिरहेको छ। यसै गरी काठमाडौँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 दोर्पा बस्ने लोकतान्त्रिक समाजवादी पार्टीका 1 नम्बर प्रदेश संयोजक अर्जुन चौलागाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। राजन राई, संयोजक, निर्वाचन प्रचार उपसमिति खोटाङ।